एनपिएल सिजन 2 सम्म आइपुग्दाखेरि एनपिएलमा विभिन्न ऐतिहासिक रेकर्डहरू बनिसकेका छन्। ती रेकर्डहरू के के बने त आउनुहोस् आजको भिडियोमा सिजन 1 देखि सिजन 2 सम्मको विस्तृत जानकारीहरू हेरौँ। सर्वप्रथम एनपिएलको इतिहास हेरौँ। एनपिएलको इतिहासमा सर्वप्रथम एनपिएल सिजन 1 कहिलेबाट सञ्चालन भएको थियो? 2081 साल मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म एनपिएलको पहिलो सिजन सञ्चालन भएको थियो। एनपिएलमा जम्मा कति टिम सहभागी रहेका छन्? जम्मा 8वटा टिम सहभागी रहेका छन्। एनपिएलको प्रत्यक्ष प्रसारण कसले गरेको थियो? अन्तर्राष्ट्रिय च्यानलमा स्टार स्पोर्ट्स रहेको छ भने राष्ट्रिय च्यानलमा कान्तिपुर म्याक्स टिभी रहेको छ। कान्तिपुर म्याक्स टिभी रहेको छ। एनपिएलको नारा के रहेको छ? एनपिएलको नारा रहेको छ फेस्टिभल्स अफ हिमालय रहेको छ। एनपिएलको लोगोको डिजाइनर को हुन्? आभास गेवाली रहेका छन् एनपिएलको लोगो डिजाइनर। तपाईहरूले 2082 सालमा वितरण गरिएका पुरस्कारहरूको बारेमा हेर्दै हुनुहुन्छ भने माथिको आई बटनमा हेर्नुहोस्, तपाईँका लागि लिङ्क आइसकेको छ। त्यहाँ गएर 2082 सालमा प्रदान गरिएका सम्पूर्ण पुरस्कारहरू हेर्न सक्नुहुनेछ। एनपिएलको लोगो कहिले सार्वजनिक भयो? एनपिएलको लोगो 2081 भदौ 3 गते सार्वजनिक भएको हो। अङ्ग्रेजी डेटमा 2024 अगस्त 19मा। कहिले सार्वजनिक भयो त एनपिएलको लोगो? 2081 भदौ 3 गते। धरोहरामा एनपिएलको ट्रफी अनावरण कहिले गरिएको हो? 2081 मङ्सिर 10 गते। धरोहरामा एनपिएलको ट्रफी 2081 साल मङ्सिर 10 गते अनावरण गरिएको हो। इतिहासमा पहिलो पटक कुन टिमबीच खेल भएको थियो? जनकपुर बोल्ट्स र विराटनगर किङ बीच। यो एनपिएलको इतिहासमै सर्वप्रथम यी दुई टोली बीच गेम भएको थियो। यो पहिलो सिजनको कुरा हो। एनपिएलको इतिहासमा पहिलो सिजनको विजेता र उपविजेता टिम कुन हो? यो एनपिएल इतिहासकै पहिलो विजेता टोली हो, जुन टोली हो जनकपुर बोल्ट्स। जनकपुर बोल्ट्स विजेता टोली हो भने सुदूरपश्चिम रोयल्स उपविजेता टोली हो। यो पहिलो सिजनमा भएको हो। एनपिएल इतिहासमा पहिलो क्रिकेट लिने खेलाडी को हुन्? ललित नारायण राजवंशी हुन्। उनले एनपिएलको इतिहासमा नै सबैभन्दा पहिले विकेट लिएका थिए। एनपिएलको इतिहासमा पहिलो छक्का र पहिलो अर्धशतक हान्ने खेलाडी को हुन्? मार्टिन गुप्टिल हुन्। मार्टिन गुप्टिलले एनपिएलको इतिहासमा पहिलो छक्का र पहिलो अर्धशतक समेत हानेका थिए। एनपिएलको इतिहासमा पहिलो अर्धशतक बनाउने नेपाली खेलाडी को हुन्? अनिल कुमार शाह। पहिलो अर्धशतक भने मार्टिन गुप्टिलले बनाएका हुन्, तर नेपाली खेलाडीहरूमध्ये पहिलो अर्धशतक बनाउने भनेको अनिल कुमार शाह हुन्। त्यस्तै एनपिएलको इतिहासमा पहिलो चौका हान्ने खेलाडी को हुन्? लोकेश बम हुन्। यो इतिहासमै पहिलो चौका लोकेश बमले हानेका हुन्। एनपिएलको इतिहासमा पहिलो शतक जोड्ने खेलाडी हुन् एनरिज गौस। को हुन् त? एनरिज गौस हुन्। उनले एनपिएलमा पहिलो शतक हानेका छन् र यो भनेको एनपिएल सिजन 1मा नै एकमात्र शतक रहेको थियो। सबैभन्दा कम बलमा अर्धशतक जोड्ने खेलाडी को हुन्? जिम्मी निसम हुन्। उनले 18 बलमा अर्धशतक हानेका छन्। कति? 18 बलमा उनले अर्धशतक हानेका छन्। पहिलो र एकमात्र सुपर ओभर कुन कुन टिम बीच भएको थियो? पोखरा एभेन्जर र विराटनगर किङ बीच सिजन 1मा भएको थियो। यो एकमात्र सुपर ओभर हो सिजन 2 सम्म पुग्दा समेत। पहिलो पनि यही हो र अहिलेसम्मको एकमात्र पनि यही हो, जुन पोखरा एभेन्जर र विराटनगर किङ्स बीच भएको थियो। इतिहासमा पहिलो बेस्ट बलर घोषित पहिलो बलर को हुन्? ललित नारायण राजवंशी हुन्। उनले पहिलो सिजनमा 17 विकेट लिँदै पहिलो बेस्ट बलर घोषित भएका थिए। एनपिएलमा प्रदान गरिने पुरस्कार सम्बन्धमा हेरौँ। विजेता टोली जसले प्रथम स्थान हासिल गर्छ उसले 1 करोड 10 लाख पाउँछ भने दोस्रो हुनेले अर्थात् उपविजेताले 51 लाख रुपैयाँ पाउँछ। यो नेपाली रुपैयाँ हो। तेस्रो हुनेले रु 25 लाख पाउँछ भने चौथो स्थानमा हुनेले 15 लाख रुपैयाँ पाउँछ। पहिलो बेस्ट खेलाडी घोषित हुन सफल खेलाडी को हुन्? सेफ अली जैब हुन्। उनी सुदूरपश्चिम रोयल्समा आबद्ध रहेका थिए। यो पहिलो सिजनमा हो। पहिलो नेपाली बेस्ट खेलाडी घोषित हुन सफल खेलाडी को हुन्? उनी हुन् दिपेन्द्र सिंह ऐरी, जसले एनपिएलको पहिलो कार जितेका थिए। पहिलो ह्याट्रिक विकेट लिने खेलाडी को हुन्? उनी हुन् साहब अलम र रोहित पौडेल। रोहित पौडेलले सिजन 2 को फाइनल गेममा सुदूरपश्चिम विरुद्ध एकै ओभरमा लगातार 3 विकेट लिएका थिए भने त्यस्तै एकै ओभरमा 3 विकेट लिँदै साहब अलाम पनि ह्याट्रिक लिने खेलाडी बनेका छन्। उनले आफ्नो टिमको लागि चाहिँ ह्याट्रिक लिएका थिए भने रोहित पौडेलले भने रेगुलर चौथो, पाँचौँ र छैटौँ बलमा 3टा बलमा 3टा विकेट लिएका थिए भने साहब अलमले भने एक ओभरभित्र चाहिँ 3टा विकेट लिएका थिए। एनपिएलको कप्तानी गर्ने पहिलो विदेशी खेलाडी को हुन्? बेन पार्नेल रहेका छन्। उनी जनकपुर बोल्ट्सका खेलाडी हुन्। उनले सिजन 2 मा जनकपुर बोल्ट्सको कप्तानी गरेका थिए। एनपिएल इतिहासमा सबैभन्दा पहिले 500 रन पुरा गर्ने खेलाडी को हुन्? रवि बोपरा र नेपाली खेलाडी भने रोहित पौडेल हुन्। रोहित पौडेलले 500 रन पुरा गरिसकेका छन्। रोबोटिक डगको प्रयोग कुन सिजनबाट गरिएको हो? यो दोस्रो सिजनबाट गरिएको थियो, जसको नाम चङ्खे राखिएको थियो। तपाईहरूले एनपिएलको गेममा एउटा कोइन ल्याएर आउँदै थियो, एउटा रोबोटिक कुकुर देख्नुभयो होला, जसको नाम के राखिएको थियो त? चङ्खे राखिएको थियो। अब टोली र ती टोलीका मार्की खेलाडीहरू हेरौँ। विराटनगर किङ रहेको छ। विराटनगर टिमका मार्की खेलाडी हुन् सन्दीप लामिछाने। चितवन राइनोसका मार्की खेलाडी हुन् कुशल मल्ल। जनकपुर बोल्ट्सका आसिफ शेख हुन् भने कर्णाली याक्सका सम्पाल कामी हुन्। काठमाडौँ गोर्खाजका करण केसी हुन्। लुम्बिनी लायन्सका रोहित पौडेल हुन् र पोखरा एभेन्जरका कुशल भुर्तेल हुन् र सुदूरपश्चिम रोयल्सका दिपेन्द्र सिंह ऐरी हुन्। यसरी यी विदेशी प्रशिक्षक र नेपाली प्रशिक्षक पनि हेर्न सक्नुहुनेछ तपाईँहरू, जसमध्ये नेपालबाट एकजना, दुईजना, तीनजना रहेका छन् भने र विदेशबाट एकजना, दुईजना, तीनजना, चारजना र पाँचजना। जम्मा एनपिएलमा 5जना विदेशी कोच रहेका छन् भने र 3जना नेपाली कोच रहेका छन्। अब हामी सिजन 2 मा जाउँ। सिजन 2 मा के कस्ता रेकर्डहरू बने, कसले कुन उपाधि जितो, यो विषयमा हामी हेर्नेछौँ।
एनपिएल सिजन 2 सुरु भएको थियो 2082 साल मङ्सिर 1 देखि 27 गतेसम्म यो सम्पन्न भएको थियो।
त्रिभुवन क्रिकेट मैदानमा भएको थियो। 2025 नोभेम्बर 17 देखि डिसेम्बर 13 सम्म यो अङ्ग्रेजी डेट हो। एनपिएलको आयोजक को हो? क्रिकेट एसोसिएसन अफ नेपाल रहेको छ, जसलाई CAN can भनेर चिनिन्छ। एनपिएलको यो दोस्रो सिजन हो। फाइनल खेल कुन कुन समूहबीच भएको थियो? सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स बीच भएको थियो। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको विजेता टिम कुन हो? विजेता टिम लुम्बिनी लायन्स हो। उपविजेता टिम भने सुदूरपश्चिम रोयल्स रहेको छ। फाइनल खेलमा लुम्बिनीले 6 विकेटले सुदूरपश्चिम रोयल्सलाई पराजित गरेको थियो। तेस्रो टिम हुन सफल विराटनगर किङ्स हो भने चौथो काठमाडौँ गोर्खाज हो। अन्तिम चरणमा अर्थात् प्लेअफमा पुग्ने 4 समूहको नाम के के हो त? Sudurpashchim Royals, Lumbini Lions, Biratnagar Kings र काठमाडौँ गोर्खाज, यी 4 टिमहरू अन्तिम चरणका लागि छनौट भएका थिए। दोस्रो सिजनको पहिलो खेल कुन कुन टिमबीच भएको थियो त? यो दोस्रो सिजनमा सुरुको गेम, सुरुमा दुईवटा टिम कुन कुन हुन् त त्यो गेम खेल्नेवाला? एउटा काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्स हो। नेपाल प्रिमियर लिगको साबिकको विजेता जनकपुर बोल्ट्स हो भने त्यो टिमलाई काठमाडौँ गोर्खाजले पराजित गरेको थियो 5 विकेटले। एनपिएल सिजनको पहिलो खेलमा काठमाडौँ गोर्खाजको जित भएको थियो। जम्मा खेल सङ्ख्या कति थियो त? 32वटा खेल सङ्ख्या खेलाइएको थियो एनपिएल सिजन 2 मा। एनपिएल सिजन 2 सम्बन्धी अन्य केही विस्तृत जानकारी हेरौँ। एनपिएलको दोस्रो संस्करणको उद्घाटन घोषणा कहिले हो त? 2082 मङ्सिर 1 गते प्रधानमन्त्री सुशीला कार्कीद्वारा उद्घाटन गरिएको थियो। एनपिएलको इतिहासमा सर्वाधिक विकेट लिने खेलाडी को हुन्? स्कट कुगलाइन हुन्। उनले 27वटा विकेट लिएका छन्। उनी सुदूरपश्चिम रोयल्समा आबद्ध छन्। उनले पहिलो सिजन र दोस्रो सिजन पनि सुदूरपश्चिमबाट खेलिसकेका छन्। उनले जम्मा 27 विकेट लिँदै एनपिएल इतिहासमा सबैभन्दा बढी विकेट लिने खेलाडीको नाममा आफ्नो नाम दर्ज गरेका छन्। एनपिएलको ट्रफी लगातार दुई पटक जित्ने एकमात्र खेलाडी को हुन् त? उनी शेर मल्ल हुन्। पहिलो सिजनमा उनी जनकपुर बोल्ट्समा आबद्ध थिए भने दोस्रो सिजनमा लुम्बिनी लायन्समा आबद्ध थिए। यिनले दुईवटा सिजनमा दुईवटा फरक फरक टिमबाट खेल्दै र आफू आबद्ध दुवै टिमलाई चाहिँ जिताउनको लागि आफ्नो उत्कृष्ट प्रदर्शन गरेका थिए। खेलमा जम्मा चौका र छक्का कति थिए त? जम्मा चौका 427 र छक्का 412। पहिलो चौका हान्ने खेलाडी को हुन्? यो एनपिएल सिजन 2 को कुरा आउँदैछ। एनपिएल सिजन 2 मा पहिलो चौका हान्ने खेलाडी लाहिरु मिलन्था हुन्। आसिफ शेख नेपाली खेलाडीमा पहिलो खेलाडी हुन् जसले चौका हानेका थिए। पहिलो छक्का हान्ने खेलाडी आसिफ शेख हुन्। पहिलो विकेट लिने खेलाडी मिलिन्द कुमार हुन्, उनी काठमाडौँ गोर्खाजबाट हुन्। सबैभन्दा बढी छक्का हान्ने खेलाडी जसले 31वटा छक्का हानेका छन् उनी हुन् एडम रोस्डिङ हुन्, यो 31वटा छक्का हानेका छन्। पहिलो अर्धशतक बनाउने खेलाडी आसिफ शेख हुन्। दोस्रो सिजनमा पहिलो अर्धशतक कसको नाममा छ त? आसिफ शेखको नाममा रहेको छ। पहिलो शतक बनाउने खेलाडी को हुन् त? मार्क वाट हुन्। उनले 114 रन बनाउँदै पहिलो शतक एनपिएल सिजन 2 मा बनाए भने आसिफ शेखले अर्धशतक बनाए। र एउटा अर्को अर्धशतक होइन, यहाँनिर शतक हो, अर्को शतक पनि जोडिएको थियो जसमा एडम रोस्टिङले अर्को शतक गरेका थिए भने 104 रन खेल्दै आफ्नो नाम शतक बनाउने खेलाडीको रूपमा दर्ज गरेका छन्। यसै बीचमा म तपाईहरूलाई एउटा प्रश्न सोध्छु। एनपिएल सिजन 2 मा पहिलो पटक एउटा रोबोटिक्स डगको प्रयोग गरिएको थियो। उक्त रोबोटिक्स डगको नाम के रहेको थियो? उत्तर कमेन्टमा लेख्नुहोस्। अवश्य पनि तपाईलाई यो याद भइसकेको छ। उक्त रोबोटिक्स कुकुरको नाम के रहेको थियो कमेन्ट गर्नुहोस्। सबैभन्दा बढी विकेट लिने खेलाडी 3 जना रहेका छन्, सन्दीप लामिछाने, अविनाश बोहरा र शेर मल्ल। यी तिनैजनाले 17-17 विकेट लिँदै सबैभन्दा बढी विकेट लिने खेलाडीको रूपमा आफ्नो नाम राखेका छन् भने सबैभन्दा बढी रन बनाउने खेलाडी हुन् एडम रोस्टिङ, जसले 323 रन बनाएका थिए। उनी पोखरा एभेन्जरबाट हुन्, उनी इङ्ल्यान्डका खेलाडी हुन्। नेपाली खेलाडीमा सबैभन्दा बढी रन बनाउने खेलाडीको सूचीको नाम रोहित पौडेल रहेको छ पहिलो नम्बरमा। उनले 276 बनाउँदै आफ्नो नाम पहिलो नम्बरमा राखेका छन् भने विनोद भण्डारी उनलाई पछ्याउँदै 264 रन बनाउँदै आफूलाई दोस्रो स्थानमा राख्न सफल भएका छन्। सर्वाधिक रन भएको खेल 220 रन हुँदै विराटनगर किङ्सले पोखरा एभेन्जर विरुद्ध रहेको थियो। अन्य जानकारी हेरौँ अब कसले के चाहिँ जिते त, कसले के पुरस्कार पाए, कसले कुन उपाधि जिते। सर्वोत्कृष्ट नेपाली खेलाडी प्लेयर अफ the टुर्नामेन्टमा नेपाली खेलाडी हुन् रोहित पौडेल, जसले कार र बाइक जितेका छन्। पहिलो सिजनमा दिपेन्द्र सिंह ऐरीले उक्त कार जितेका थिए। यो सिजन दोस्रो सिजनमा रोहित पौडेलले सर्वोत्कृष्ट अर्थात् प्लेयर अफ the tournament हुँदै कार जितेका छन्। सर्वोत्कृष्ट खेलाडी प्लेयर अफ the tournament भएका छन् अर्का खेलाडी Ruben Trumpelmann. Ruben Trumpelmann moment of the final award जितेका छन् दिनेश अधिकारीले। उनले अन्तिम खेलमा उत्कृष्ट ब्याटिङ गर्दै रु 1 लाख जितेका छन्। सबैभन्दा बढी विकेट लिने खेलाडी घोषणा highest wicket taker player of the tournament भएका छन् सन्दीप लामिछाने। उनीले रु 50,000 र बाइक जितेका छन्। उनको इकोनोमी चाहिँ धेरै कम। सबैभन्दा बढी विकेट लिने खेलाडी हाइएस्ट विकेट टेकर बनेका छन् सन्दीप लामिछाने। उनले रु 50,000 र बाइक जितेका छन्। उनले 17वटा विकेट लिएका थिए। Emerging player of the tournament र सर्वोत्कृष्ट बलर घोषित भएका छन् शेर मल्ल। उनले पनि 17 विकेट लिएका थिए। Energetic player of the tournament भएका छन् अविनाश बोहरा र फाइनलको प्लेयर अफ the match बनेका छन् रुबेन ट्रम्पलम्यान। अन्तिमको गेम फाइनल गेमको player of the match Ruben Trumpelmann रहेका छन्।